तामा पितल तिमीलाई देखे ज्यान शीतल। तपाईँले हेर्नु होला है गाइस।
तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल।
Ready, ready, roll and action. बिस्तारै हेऱ्यो, दुईजनालाई हेऱ्यो, दुईजनालाई। अब हिँड्यो, दायाँ बायाँ हेर्दै हिँड्यो।
फोटो त्यो यस्तो लुगा पनि कस्तो लाग्यो।
छोडो न हजुर। पुण्य सर आउनु यहाँ हेर्नु, पुण्य सर हेर्नु आउनु। यति ह्यान्डसम त तपाईँले अहिलेसम्म देखाएको छैन।
केही न केही भन्नुहोस् है।
यति ह्यान्डसम त मैले देखाएको छैन पुण्य सरलाई।
हो र, तपाईँले त मलाई फ्लप गर्नुभएको छ।
यहाँ कपाल
वितल तपाईँले यहाँ देखेपछि
हजुर नमस्कार।
21st सेन्चुरीको प्रिन्सिपल जस्तो देखिएछ आधुनिक, होइन?
यति हँसिलो रसिलो मान्छे प्रिन्सिपल
यसो म्युजिक लगाएको थियो।
पुण्य सर, कस्तो सधैँ जस्तो सानो क्यामेरामा हेरिरहने, आज कस्तो महसुस गर्नुभयो ठुलो क्यामेरा?
ठिक छ, रमाइलो छ। आज मेरो जन्मदिन पनि हो र दुर्गेशजी पलजीले आज केक काट्ने भनेर सङ्कल्प गर्नुभएको छ। एकछिनपछि कुरा हुन्छ।
पार्टी नजिकै रहेको एउटा नामी कलेज भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ एउटा गीतको म्युजिक भिडियो सुटिङ हुँदैछ र एकदम भेटरान कलाकारहरू उपस्थित हुनुहुन्छ। पल शाह, दुर्गेश थापा, त्यस्तै अर्का मोडल हुनुहुन्छ र सँगसँगै सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ, अर्का अभियन्ता सुनिल केसी पनि हुनुहुन्छ र नानी जो इसु गौतम हुनुहुन्छ जसको क्यान्सरको पीडाले चाहिँ छटपटाइरहनु भएको छ र उहाँ पनि आज उपस्थित हुनुहुन्छ। खास गरी आज यो ट्रेन्डिङ नम्बर 1 भन्ने गीतको सुटिङ भइरहँदा पुण्य गौतमको बर्थडे पनि परेको छ। जन्मदिनको यो अवसरमा हामी एकछिन भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ र यो भलाकुसारी सुरु गर्नुभन्दा अगाडि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु म।
Thank you sir.
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्य सरबाट हामी जान्न चाहन्छौँ सुरुमा के भइरहेछ, कस्तो भइरहेछ आजको सुटिङ अनुभव अलिकति बताउनुहोस्। अझै सकिएको त छैन र यो बेला अलिकति समय मिलाएर हामी यो तपाईँको केक काट्ने भन्नाले यो सेलिब्रेसन गर्ने तपाईँको 44औँ जन्मोत्सव पनि मनाउँदैछौँ, के भन्नुहुन्छ?
सुरु भयो होला।
ए पोल खोलिदिनु भयो 44औँ भनेर म अलि उमेर उकोस् भनेर चाहन्थेँ, होइन? खैर केही छैन, जे भयो राम्रै हो, घिउ कहाँ पऱ्यो थालैमा भने जस्तो भयो।
अगाडि आउनु क्या तपाईँ, पछाडि बोल्नु।
तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल। आजकल त पल शाहजी अनि त्यसपछि हाम्रो दुर्गेशजी, तपाईँहरूको यो गीत त बडो हिट छ, ऊ बाबुले गाउनु हो ल भन्नु भन्नु।
Thank you. के भयो बाबु?
वाह वाह,
तामा पितल के?
गीतमा डुब्यो सर।
फेरि वान मोर।
Once more.
Sachin
त्यो शीतल तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल, तामा पितल तिमीलाई पाए ज्यान हुन्थ्यो शीतल,
शीतल। ल है, यता यता,
ज्यान भयो।
ल है, ल। हजुर, धन्यवाद धन्यवाद, thank you.
Thank you, thank you, thank you sir, thank you.
please continue what you are.
हजुर, अब आज यहाँ जे जति साथीहरू पत्रकार
सर अलिक पछाडि सर्यो भने सबैलाई तपाईँ पछाडि आउनु त, अगाडि क्यामेरा देख्दा
तपाईँ
मित्रहरू उपस्थित हुनुभएको
म
अगाडि आउनु त,
छ,
अगाडि छु नै, ठिक छ,
बोल्नुभन्दा अगाडि आउनु।
सबैलाई एकमुष्ट म नमन
यहीँ ठिक छ।
ठिक छ, त्यसो भए नबोल्नु।
गर्न चाहन्छु। पुण्य गौतम, म यहाँ दुर्गेशजी हुनुहुन्छ, पलजी हुनुहुन्छ, मेरो मित्र सुनिलजी हुनुहुन्छ, नानु इसु हुनुहुन्छ। सबभन्दा हिरो हिटको के छ त नि हजुर? सचिन, यस सचिन परियार।
अनि इसुको मम्मी पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ यहाँ। र हाम्रो गीतको अहिले यहाँ यो कुन गीत आज यहाँ सुटिङ हुँदैछ? सर हुनुहुन्छ यहाँ गीतको
ट्रेन्डिङ नम्बर 1
हाम्रो माया
बोलेरै सुनाइदिनु।
हाम्रो गीत चाहिँ हाम्रो माया ट्रेन्डिङ नम्बर 1 रहेको छ।
गायक।
हाम्रो डाइरेक्टर चाहिँ यहाँ मुनाल शिशिर कोइराला।
डाइरेक्सनमा छ, शब्द पनि मेरै हो। र आज ट्रेन्डिङ नम्बर 1मा दुर्गेशजी, पलजी अनि सुशाङ्गाजी, हामी लगायत सबै। अझ अर्को कुरा भनौँ, हाम्रो पुण्य गौतमजी पनि यो भिडियोमा चाहिँ एउटा कलाकार हुनुहुन्छ है। फेरि
कलाकार कि प्रिन्सिपल? ढाँट्नु हो कि
प्रिन्सिपल कलाकार।
ल ठिक छ।
डाइरेक्टर साहब, अब यो गीतको बारेमा भनिदिनुहोस्, अलिकति त खोलिदिनुहोस्। यो गीत कस्तो किसिमको हो, नाम कसरी ट्रेन्डिङ नम्बर 1 रहन गयो, किन राख्नुभयो तपाईँले?
गीतै गाएर।
यो गीत अब सबै ट्रेन्डिङको पछाडि पछाडि दौडिन थाले। हामीले चाहिँ माया प्रीतिलाई नै ट्रेन्डिङ नम्बर 1मा लिएर आउँ भनेर अलिकति सटारिकल हिसाबको डान्सिङ बिटको गाना हो होइन।
यता हेरिदिउँ।
र सपनजी र
कस्तो भावको गीत हो? भाव
यो अब माया प्रेमकै हो। हाम्रो तिम्रो देख्ला भन्ने डर लागे, नजरले हान, बदनामीको डर छैन, यो कुरा मान, तर यति सोचौँ हामी देखाउनु छ पिरतीको शान, तिम्रो मेरो पिरती आउनु पर्यो ट्रेन्डिङ नम्बर 1 भन्ने गाना छ होइन। स्मिता दाहाल र सपन श्रेष्ठले गाउनु भएको छ, दिपक शर्माको सङ्गीत हो होइन। र अभिनय गर्ने कलाकारहरू त यही हुनुहुन्छ होइन।
कहिले आउँछ त ट्रेन्डिङ नम्बर 1?
ट्रेन्डिङ नम्बर 1 23 गते, चैत 23 गते हामी रिलिज गर्दैछौँ होइन।
ठिकै छ, अब पल्सातिर हामी जान्न चाहन्छौँ। सरको चाहिँ आज तपाईँले धेरै म्युजिक भिडियो खेलिसक्नु भएको छ, सायद नम्बर 1 मोडल भन्दा पनि अहिले फरक नपर्ला तपाईँलाई होइन? तपाईँहरू दुवैजना नम्बर 1 होइन, दुई हुँदैन यहाँ। ठिकै छ। आज चाहिँ तपाईँ जस्तो पुण्य गौतमसँग सहकार्यमा एउटा यो म्युजिक भिडियो खेल्दैछ, यो भन्नाले पहिलो हो कि अथवा कस्तो अनुभव भइरहेछ यो? अलिकति अनुभव।
सबभन्दा पहिला चाहिँ पुण्य गौतम सरलाई जन्मदिनको शुभकामना। एकदम खुसी लाग्छ मलाई जन्मदिनमा चाहिँ हुन्छ नि केक काट्न म पाएँ होइन, केक खान पाउँदैछु एकछिनमा। र पुण्य सरसँग मेरो पहिलो भेट हो यो चाहिँ। एकदम नाम सुनेको हुन्छ नि उहाँको बारेमा सुनिरहेको, तर भेट्न नमिलाएको थियो, तर आज चाहिँ भेट भयो।
आज क्या मिल्यो के तपाईँले सर भनिदिनु भयो, दुर्भाग्यवश म यहाँको प्रिन्सिपल भएछु।
हजुर।
ए सौभाग्यवश, सरी। जहिले पनि यो दुर्भाग्यवश
आज बर्थडे भएर छुट्छ तपाईँलाई, त्यतिसम्म छुट्छ।
अनि के भन्नुहुन्छ दुर्गेश सर चाहिँ? दुर्गेश सर पनि सायद पहिलो नै होला यो भेट होइन?
होइन, पुण्य सरले चाहिँ अब मलाई होइन मेरो एकचोटि हाम्रो गीतमा पनि कस्तो खालको गीत हो यो भनेर हिट बनाइदिनु भएको थियो, त्यसको लागि thank you.
हिट
र त्यसपछि
5 मिलियन गएको छ तपाईँले सेयर गरेको, हेर्दैछु म।
अनि त्यसमा मैले डुएट पनि गरेको थिएँ। पुण्य सरले त्यहाँभन्दा पछाडि हामीले एउटा काम पनि गरेको छौँ र धेरैचोटि जम्का भेट पनि भयो। आज हाम्रो तेस्रो चौथो भेट हो। आज
अलिक ठुलो साउन्ड चाहिँ।
बर्थडेसँग सँगै मनाउन पाइएको छ, केक खान पाइयो।
आज सौभाग्यले मेरो कपाल पनि तपाईँकै जस्तो बनाएर पठाइदियो।
जुरीले त होइन?
जुरी हो, यस, एकै ठाउँ गएछ, जुरे छ, जुरी कहाँ जानु?
हिरोनीसँग पनि केही कुरा गरौँ।
हजुर, नायिका बिना हजुर हो।
पुण्य सरको साइडमा आइदिँदा राम्रो हुन्थ्यो।
नायिकाजी सारीमा हुनुहुन्छ
के भन्नुहुन्छ नायिकाजी आज?
भन्नुहोस्, उता हेरेर।
अब तपाईँ
म चाहिँ आज हाम्रो मिस हुनुहुन्छ, मिस।
मिस, के भन्नुहुन्छ स्टुडेन्टहरूलाई?
मिस नेपालै
प्रिन्सिपललाई।
प्रिन्सिपलसँग सँगै सङ्गत गरेर म्युजिक भिडियो गरिरहनु भएको छ, कस्तो अनुभव रह्यो अलिकति बताइदिनुहोस्।
अनुभव कस्तो भन्ने, रमाइलो भइरहेछ मलाई चाहिँ, अरू चाहिँ मलाई केही पनि थाहा छैन।
पलजी र दुर्गेशजीसँग यो पहिलो सहकार्य हो कि योभन्दा पहिले पनि
होइन, फर्स्ट नै हो। उहाँहरूसँग मेरो भिडियो खेल्ने इच्छा थियो पहिल्यैदेखि, अनि अहिले आज भिडियो खेल्न पाइयो।
कस्तो फिल भइरहेको छ?
रमाइलो फिल भइरहेछ।
रमाइलो मात्रै?
त्यस्तो कम्फर्टेबल त भइरह होला, अप्ठ्यारो त भएको छैन होइन?
उहाँहरूले कम्फर्टेबल गरिदिनु भएको छ मलाई। मलाई अप्ठ्यारो भयो भने अड फिल भयो
तपाईँले कुनै सिनमा उहाँहरूलाई यो लट्ठीले चुट्ने त्यस्तो त छैन नि कि के छ?
होइन, त्यस्तो
आक्रामक जाँदैन होइन?
मायाको लट्ठी छ।
ए मायाको लट्ठी छ।
अब अलिकति मेरो जन्मदिनमा छायामा पार्ने कुचेष्टा नगरौँ, किनभने मूल विषयवस्तुमै आउनुपर्छ। र ल धेरै धेरै धन्यवाद नेपाली चार्लीलाई पनि।
Thank you, thank you sir.
हजुर, हो, खै सचिन र खै सचिन।
हामीले पनि हो। सचिनलाई।
सचिन हिरो सचिन, ओके, यता यता।
नमस्कार हजुर।
यता हेर्नु सचिन।
के छ हजुर?
के छ हजुर?
के छ हजुर?
के छ हजुर?
ल पहिला मेरो अनन्य मित्र चार्लीजीले दुई शब्द केही बोल्नु। आहा नानु, इसु नानुको तर्फबाट मलाई।
अब आज रमाइलो भइरहेछ पुण्य दाईको बर्थडेमा र
तपाईँको हराएको बोको भेटियो, एकचोटि गीतैमा भनिदिनुहोस्।
अनि हाम्रो यहाँ दुर्गेश दाई हुनुहुन्छ, हाम्रो साकै घर दाई हाम्रो उहीँ गलकोटै हो घर उहाँको, र हाम्रो नजिक नजिक पर्छ होइन।
दाई कि भाइ?
अब यहाँ हाम्रो पल्सा दाईसँग पनि आज भेट भयो होइन। अब छोटो भलाकुसारी भनेको अहिले मेरो नि अहिले कमेडी गीत बाख्रो करायो बोको हरायो।
गीत सिधै गाउनुहोस्, टाइम छैन। ल।
आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो, मेरो 20,000को बोको हरायो। आमाले भन्छन् आलुको बिउ, जति खायो दुध र घिउ झन् दुब्लो जिउ, माया लाउने उमेरमा रोज्दैन भात, पानको पात माया पानको पात।
धन्यवाद। अब दुर्गेशजीले सुनिसक्नुभयो, पलजीले हेरिसक्नुभयो। अब यहाँ कसैले पनि आफू भाइरल हुने मौका चुकाउनु भएको छैन, तपाईँलाई पनि धन्यवाद। सरस्वती एक शब्द केही राख्नु। सरस्वती अभियन्ता।
हजुर, सम्पूर्णमा नमस्कार।
यति भयो, सिद्धियो। सुनिलजी, सुनिलजी, यो एकदम छिटो छिटो जान्छ।
सुनिल सर के भन्नुहुन्छ यो सेलिब्रेसन? सेलिब्रेसन भइरहेको छ, सामाजिक अभियन्ता तपाईँ पनि एकजना अभियन्ता हुनुहुन्छ, कस्तो फिल भइरहेछ अलिकति
सबभन्दा सुरुमा पुण्यजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आदरणीय अब कलाकार पलजीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ। पलजीसँग चाहिँ म अलिकति आफू पनि अलिकति टचमा पलजीको कामहरू पनि मैले निरन्तर हेरेको र म पनि 18-20 वर्षदेखिबाट काठमाडौँमा क्लबहरू त्यसरी नै हेर्दै अगाडि बढ्दै दिनदेखि गरिबलाई के गरौँ भनेर अगाडि बढेको र पुण्यजीसँग सहकार्य गर्दै हामीले धेरै ठाउँहरूमा काम पनि गऱ्यौँ। अस्ति लास्ट टाइम सद्गत गर्ने काम पनि तपाईँहरूको मिडियाबाट भयो। जसरी जे सकिन्छ अब जस्तो छ हाम्रो ठाउँबाट गरेका छौँ। पुण्यजीलाई जन्मदिनको धेरै धेरै
धन्यवाद। यता आइदिनु होला। हो, इसुजीको बुवाले दुई शब्द भन्छु भन्नुभएको छ। क्यान्सर पीडित हाम्रो इसुजीको बुवा हुनुहुन्छ, उहाँले इसुजीको अवस्था पहिला म तपाईँलाई अलिकति आर्थिक मद्दत गर्न चाहन्छु, जे जति सकेको। अहिले 5,000 छ। इसु नानी गीत पनि गाउनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ। उहाँलाई अमेरिकामा लगेर उहाँको बोन म्यारोको होइन क्यान्सरको उपचार गर्नु छ। 1 2 3 4 5। नानुको एउटा गीत सुनौ पहिला। भन त तिम्रो।
पैसा दिएर जन्म यो कस्तो पीडा थपेर गइस, ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस, पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस, पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस।
धन्यवाद। दीपकजी, तपाईँको आँखामा आँसु देखिएको छ। उहाँ वास्तवमा आफ्नो छोरीको लागि कृष्ण कणेलजीले पनि अलिकति पहल गर्नुभएको छ, हामीले पनि पहल गरेका छौँ। यो गीत युट्युबमा पनि छ नानुको, तपाईँहरूले पनि पोस्ट गरिदिनु होला। इसु गौतम भनेर तपाईँहरूले सर्च गर्नुभयो भने आउँछ। तपाईँ एकदम आँसु आइरहेको छ तपाईँको, केही भनिदिनुहोस् छोरीको बारेमा, के हुँदैछ उपचारको कुरो?
नमस्ते,
अलिक ठुलो स्वरमा।
सबैजनालाई सर्वप्रथम त पुण्य दाईलाई हामीले मिडियामा आउन र धेरै धेरैको सहयोग हामीले पाइराखेका छौँ। अहिले नानीको उपचार राम्रो भइराखेको छ, तर हामीले नेपालमा लिनुपर्ने सबैको उपचार लिइसकेको छौँ। अब बाहिर लानु त्यसको लागि प्रोसेसमा छौँ, त्यसको लागि प्रोसेसमा छौँ।
नामी कलेज
अब केही समयपछि सायद हामीलाई भाग्यले साथ दियो भने जान सकिन्छ होला।
उपचार कहाँ भइरहेछ
अहिले? कान्तिपालमा।
Okay,
blood cancer.
Blood cancer. पलजी केही भनिदिनुहोस् न उहाँको।
3 वर्षको हुँदा फेरि बिमार भएको,
हामीले के कसरी सहयोग गर्न सक्छौँ होला?
पछि फेरि
अब देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू, इसु नानुको लागि तपाईँहरूले चारैतिरबाट सहयोग गर्नुहोला। आज मैले जन्मदिनको उपलक्ष्यमा नानुलाई जे जति आनासुकी मानामुठी जे सके त्यति गरेँ र पलजी दुर्गेशजीले भन्दा उहाँहरूको वचन अन्तर्राष्ट्रिय स्तरमा पनि जान्छ, केही भनिदिनु होला उहाँको विषयमा पनि।
उहाँको बारेमा त मलाई थाहा थिएन होइन, भर्खरै थाहा भयो मलाई। र आज पुण्य सरको जन्मदिन पनि थाहा थिएन मलाई, यहीँ आएर थाहा भएको, सुटिङमै थाहा भएको। तर सबभन्दा पहिलो कुरा चाहिँ गेट वेल सुन हो उहाँले भनेको, छिटो निको होस् उहाँलाई।
तर हामी छौँ, अब हामी छौँ, तपाईँ कोही छैन भनेर नआत्तिनुहोस्। र सँगसँगै पुण्य सरले भने जस्तै देश विदेशमा जति हुनुहुन्छ नेपालीहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, सक्दो हेल्प गर्नु होला नानुलाई भन्न चाहन्छु।
Thank you. अब
हामी पनि गर्नेछौँ।
अब यो केक काट्ने कार्यक्रम, सुटिङ अलिकति
केक काटौँ। ल मेरो मित्रहरू दुर्गेशजी र पलजी अनि बाबु केक काटौँ।
हजुर
के छ त नि?
ऊ काटिदिइहाल्यो।
सर हजुर।
ल
ल यो केक म मेरो मित्र पलजीलाई खुवाउन चाहन्छु। मित्र भाइ सबै खानुपर्छ, अहिले चिनी रोग लाग्दैन। हजुर ल दुर्गेशजी ठिक छ। बाबु सचिन बाबु
थोरै थोरै खुवाइदिनु है। सचिनलाई थोरै, सचिन थोरै खाऊ, थोरै
खानु पर्यो बा, खानु पर्यो।
के खानु पर्यो हजुर?
ए thank you, Thank you, thank you.
cherry हजुरलाई।
ल ल ल ल सुरु गरौँ
ल। Thank you, thank you. ल
thank you.
गरौँ न है, पलजी र दुर्गेशजी पनि यसो फोटो हान्नु न एउटा दुइटा होइन।
सचिन
आऊ,
सचिनलाई उता अगाडि राख्यो।
म त नायिकाको हातबाट पनि खान चाहन्छु।
मिसको
मिस यहाँको नायिका।
हट तिमी हट, सरस्वती हट त।
अनुहार चाहिँ नबिगार्नु ल।
ल कपडा नबिगार है, नबिगार।
ल
थोरै खान्छु।
यता हेर्नु, यता हेर्नु, मिस यता हेर्नु,
यता हेरेर खानु।
पढाउने मिस हो कि नाच्ने मिस हो त?
लगाइदिनु टाउकोमा
लाइट के भाउ?
ओ ल
ल सचिनले के भन्नु, एउटा गीत गाउँ त बाबु।
काखमा लिनु न एकछिन।
ल ल सचिन बाबु।
काखमा लिनु सर।
ल पुण्य सरको बर्थडे के भन्ने?
ए किन इस्यु
सचिन बाबु पुण्य सरको बर्थडेमा के भन्ने?
ल ह्याप्पी बर्थडे भनिदेऊ अङ्कललाई।
अलि मजाले समाउनु न बुढा।
यता फर्केर
Happy birthday to you.
अलि राम्रोसँग लिए आउनुपर्छ।
काखमा लिनु, काखमा
काखमा यसरी लिनु आउँदैन।
काखमा लिनु, साइडमा साइडमा उठाएर लिनु।
Happy birthday.
ल इस्युले पनि मलाई ह्याप्पी बर्थडे भन्ने रे। इस्यु इस्यु आमा ल
ल ह्याप्पी बर्थडे भनिदेऊ।
Happy birthday to you. Happy birthday to you.
Punya uncle.
Happy birthday dear Punya uncle. Happy birthday to you.
Thank you, thank you. ल अब केही बाँकी रह्यो त मित्रहरू भन्ने कुरा कति थिए? अब धुर्मुस सुन्तलीको विषयमा पछि भनौँला। एयरपोर्ट अन्तर्राष्ट्रिय रङ्गशाला बन्नै पर्छ।
दिइसकेको छु।
ल thank you, thank you everyone.
जाने अब यहाँ सचिन बाबुको अन्तिम वक्तव्य के रे बाबु?
अब हामी गयो।
गयो? कहाँ गयो रे?
कहाँ गयो? कहाँ के छ हजुर?
बा कहाँ गयो?
खै त
ठिक छ हजुर।
के खाने? के खाने?
मेरो लागि हिरो छ कलौटे जाओस् त।
मेरो लागि हिरो छ कलौटे एउटा। ल एउटा लास्ट।
सचिन गाउँ मनपर्छ कि सहर?
बाबालाई त्यस्तो भन्नु भएन। ल ठिक छ, कसैले भनेको छैन।
सचिन गाउँ मनपर्छ कि सहर? गाउँ मनपर्छ कि सहर?
दुइटै।
दुइटै।
किन नि? गाउँको के मन पर्ने, सहरको के मन पर्ने?
के के हो के के?
गाउँको हावापानी मनपर्ने, यहाँको प्लेन मनपर्ने है। सर
एउटा गीत गाइदेऊ सचिन।
हवाई जहाजमा।
सचिन एउटा गीत गाइदेऊ।
आफ्नै गीत गाउ न आफ्नै।
ल एउटा गीत गाइदेऊ ल।
के छ त नि हजुर भन्ने गीत छ नि, त्यो गाउ त बाबु।
ल
ल
पुण्य अङ्कलको बर्थडे। ल
ready 1 2 3 go. Ready 1 2 3 go.
Radio बजेन त।
गो होइन आइज।
ल
आउँदैछ।
ल
ल ल ओटो खोलेर।
ए म के बोलीमा कुदा यति मन छुँदो टकोलेर मन्जी तिन कान्तिले।
ल है, ल आऊ, के छ त नि, के छ त नि, के रे तिमीले गाउने? सुन न आमा, खै
सुन न आमा कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो न देख्न सकियो।
तिम्रो नाम के रे?
मेरो नाम आराध्या राज्यलक्ष्मी विशी।
अनि अङ्कल, पुण्य अङ्कललाई बर्थडे भने खै happy birthday.
Happy birthday to you, happy birthday to you Punya uncle.
ल के छ त नि हजुर भन्ने हो कि उहाँलाई?
हात मिलाउने
हालखबर सोध्नुहोस् न।
उहाँलाई हात खबर सोध्नु त के छ हजुर भन न।
के छ हजुर? ठिक छ हजुर।
सचिन बाबुले पनि सोध्नुहोस् न उहाँलाई।
के छ खबर? ठिक छ हजुर।
अरू के छ नयाँ नौलो भन्नुहोस्।
अरू नयाँ नौलो के छ?
नयाँ नौलो सोध्नु पर्यो। अय्या
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हो, म्युजिक भिडियो
केमा व्यस्त हो?
केमा व्यस्त हो?
घडी हेर्न,
सुटिङमा।
घडी हेर्दैछन्।
कुन गीतको?
ल घडी पो हेर्नु
ल तिमीलाई अबेला भयो रे सचिन
घडीमै हेर्नु।
ल ठिकै छ, अब आजलाई यति नै गरौँ।
बाबुलाई। ल
ल ल thank you, happy birthday
ल thank you, thank you.
सचिनको बुवालाई पनि धन्यवाद हाम्रो साथीभाइ।
पुण्यजी। ल।
ल ल ल ल भयो।
ल thank you so much.
Ready ready roll and action. बिस्तारै हेऱ्यो, दुईजनालाई हेऱ्यो, दुईजनालाई। अब हिँड्यो, दायाँ बायाँ हेर्दै हिँड्यो।
भएन यार तर।
ल अरू मुभ गर, पासिङ गर है। Ready roll action. देख्यो केटाहरूलाई, होल्ड। हेऱ्यो बिस्तारै हेऱ्यो, सबै पास भएर गयो। तपाईँले अगाडि हिँडिदिनु, अगाडि आउनुहोस्, अगाडि आउनुहोस् सर।
म भने कसलाई भने कसलाई भने ठेगानै